मजाले यहाँनिर घुमफिर गर्ने, टन्नै चारो खाने, हग्ने यहीँनिर, अनि छिटो छिटो बढ्ने, अनि त्यसपछि मलाई चाहिँ एकदम धेरै फाइदा दिने है। ठुलो खालके ब्रोइलरहरू मेरो परको चाहिँ पहिलो लटको कुखुरा। Hello everyone, good morning, सेवा एन्ड नमस्ते, welcome back to my channel again. So मैले चाहिँ आज फेरि पनि न्यू डे न्यू भ्लग चाहिँ सुरु गरिसकेको छु। अनि म चाहिँ ममता राई फ्रम पाँचथर, म चाहिँ डेली भ्लग गर्ने गर्छु, फेरि सुरु गर्दैछु। अनि यता ब्याक साइडमा चाहिँ मेरो सधैँ चाहिँ डाँडामा बसेर म भिडियो चाहिँ सुरु गर्दैछु, तर कुहिरोले ड्यामडुम छेकिदिएको छ होइन। अघि भर्खरै चाहिँ यहाँनिर घाम लागेको थियो मनग्गै, अनि घाम लागेको थियो। अनि हिजो ब्रोइलर कुखुरा ल्याइदिनु भएको थियो मलाई, अनि त्यो ब्रोइलर कुखुराहरूलाई चाहिँ म घाम तपाउनु निकालेको थिएँ, तर एकैछिनमा कुहिरोले ड्यामडुम छेकिदियो है पछाडि चाहिँ। अनि यस्तो छ, अब सबै केही देखिँदैन, अँध्यारो छ, कुहिरो लाग्दैछ। अनि यस्तै हो बर्खा टाइममा लेकको मौसम होइन। अनि म चाहिँ प्रोफेसनल भ्लगर नभए पनि धेरै थोरै जानी नजानी जे होस् मेरो गाउँघरको बसाइमा गाउँघरको डेली वर्क जुन चाहिँ दैनिकी क्रियाकलापहरू हुन्छ त्यो चाहिँ म मेरो भिडियोमा लगाउने गर्दछु। यदि हजुरहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। अनि नयाँ हुनुहुन्छ हजुरहरू मेरो युट्युब च्यानलमा भने सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको चाहिँ मैले भिडियो सुरु गरिसकेको छु। सो आजको दिन चाहिँ के कस्तो हुनेछ यहाँहरूसँग म भिडियो मार्फत सेयर गर्ने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि यहाँनिर घाम झुल्किसकेको थियो हो, अनि कुहिरोले ड्याममै छेकिदिएको छ। हाम्रो चाहिँ यहाँनिर यही भ्यू दामी देखिन्छ क्या। अब अलिअलि खुल्ला खुल्ला पनि हुँदैछ, कुहिरो छेकिदिन्छ फेरि खुल्ला हुन्छ, अनि घाम क्लिक्क यहाँबाट लाग्छ हो। अनि फेरि यसरी कुहिरो एकैछिनमा कुहिरो यतैतिर लाग्छ, अनि अब खुल्ला खुल्ला हुँदैछ। यहाँ खुल्ला भएको म भ्यू पनि देखाउँछु। अनि यो चाहिँ डाँडा हो, यहाँ माथि डाँडाबाट उता चाहिँ इलाम पर्छ, यता चाहिँ पाँचथर हो। इलाम र पाँचथरको सिमाना हो। त्यहाँ माथिबाट घाम झुल्किन्छ, अघि झुल्केको थियो। अनि झुल्केर म चाहिँ कुखुराहरूलाई घाम तपाउनु लिएको थिएँ, तर फेरि घाम चाहिँ कुहिरोले ड्यामै छेकेको थियो, फेरि अलिक सफा हुँदैछ, फेरि डाँडा उदाउँदैछ। अनि म चाहिँ यहाँ कुखुरालाई घाम तपाउनु आएको है, के गर्नु तर घामै छैन यहाँ। इस, मेरो ब्रोइलर कुखुराहरू हिजो ल्याइदिनु भएको, घाम ताप्नु ल्याएको, जाडो छ, यिनीहरूलाई पनि जाडो हुँदैछ र गुटुमुट्टु पऱ्यो जाडोले चाहिँ, गुटुमुट्टु पऱ्यो यिनीहरू पनि जाडोले। अब घाम छैन, तिमीहरूलाई पनि फिर्ता लानु पर्ला जस्तो छ। घाम आएको थियो र तपाउनु लिएको थिएँ। अब चाहिँ मौसम सफा भइसकेको छ। उहाँ माथि डाँडामा र घाम झुल्केर ठुलो पहाड देखिरहेको छ। घाम लाग्यो भने यस्तो दामी यहाँबाट घाम लाग्छ है, चारैतिर फैलिँदै टिलिक्क घाम लागेको छ। अनि मेरो ब्रोइलर कुखुराहरू पनि घाम ताप्दैछ। ए ब्रोइलर कुखुराहरू पनि घाम ताप्दैछ है। नानीहरू रातभरि जाडो भएर यिनीहरूलाई पनि तनाव भएको थियो। अब चाहिँ घाम लागेर रमाइलो भयो, तातो हुन्छ एकछिन भए पनि न्यानो हुन्छ। दिनभरि घाममा राख्छु, बेलुका त तातो। घाम ताप्दैछ है। सानो सानो कुखुरीहरू त्यहाँदेखि चाहिँ कस्तो क्लियर घाम लाग्छ क्या डाँडामा। यदि यो डाँडा सफा भयो भने चाहिँ घाम लाग्छ मनग्गै। यहाँ बादल छेक्यो भने सबै आउँछ यतैतिर बादल हुस्सु। अब चाहिँ यहाँ घाम ताप्दैछ मजाले। अब चाहिँ म खाना सब्जी बनाउँदैछु। सब्जी चाहिँ यो इस्कुसको मुन्टा र नयाँ आलु। खाना पाकिसकेको छ मेरो। यस्तै छ, इस्कुसको मुन्टा छ। अहिले त दिनमै अलिअलि मिसाएर खाने हो आलुसँग, अलिअलि भए पनि मिठो हुन्छ, हरियो परियो अनि नयाँ आलु।
म चाहिँ खोर्सानी र बिलिम्सीको अचार पिस्नुपर्ने हुन्छ। खोर्सानी र बिलिम्सीको अचार बनाउँछु। बिलिम्सी भनेको थाहा छ कि छैन, तपाईँहरूतिर पाउँछ कि पाउँदैन? हाम्रोमा चाहिँ पाउँछ हरियो बिलिम्सी चाहिँ अचार खानु एकदमै मिठो हुन्छ। म चाहिँ अचार पिस्न गइरहेको छु। हरियो खोर्सानी अनि बिलिम्सी छ। ओखली पनि हाम्रो त क्या मजाको छ हो। आज आप्पाले आफै बनाउनु भएको अरे यो ताछेर, साह्रो मजाको छ है। हाम्रो चाहिँ दही पनि छ भातसँग खानलाई, आफ्नै घरको दही जमाउँछौँ। मही पार्दैछ काइलाले चाहिँ, यो दही चाहिँ भातसँग खानु भनेर राखेको। मेरो अचार पनि रेडी भइसक्यो। अब चाहिँ यहाँ काइलाले मही बनाउँदै हुनुहुन्छ तोलुङमा। मैले चाहिँ खाना पनि खाइसकेँ। अनि अब चाहिँ म ब्रोइलर कुखुराहरूको लागि खोर बनाउनु गइरहेको छु, किनकि ब्रोइलर कुखुराहरू मेरो सानो सानो छ नि त, अनि उनीहरूको लागि चाहिँ ठाउँ बनाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ ठाउँ बनाउनुको लागि आइसकेको छु यहाँबाट। अनि यो कटेरोमा चाहिँ मैले ब्रोइलर कुखुरा पाल्दै गरेको, किनभने यो एक्स्ट्रा यत्तिकै थियो नि त, पहिलाको पुरानो किचन अरे, त्यही अनि एक्स्ट्रा त्यतिकै थियो। अनि त्यही भएर अब बनाउनु पनि नपर्ने होइन। अनि मैले चाहिँ त्यही भएर यहीँनिर कुखुरा लगाउनु पऱ्यो, पाल्नु पऱ्यो भनेर यहीँ पाल्दैछु अहिलेको लागि चाहिँ। यो चाहिँ पहिलाको पुरानो किचन हो। अनि यहाँ मैले रेडी गर्दैछु। यो चाहिँ यो हिजो लिएको चल्लाहरूको लागि यहाँनिर यता यहाँ पार्टिसन गरेर यता चाहिँ ठुलोहरू छ ब्रोइलरहरू। अनि यहाँनिर चाहिँ म बनाउँदैछु। यहाँनिर एउटा पार्टिसन छ, यहाँ अर्को पार्टिसन छ हो। अनि यहाँ तल्लोपट्टि एउटा तेर्साएको छु। अब यहाँ एउटा तेर्साएर म ठोकिदिन्छु। अनि यो रेडी भयो। अनि यसमा चाहिँ यो काठ चाहिँ मैले किन बिछ्याएको भने तल माटोको चाहिँ चिसो ननिक्लियोस् भनेर, किनभने ब्रोइलर कुखुराहरूलाई चाहिँ चिसोदेखि बचाउनु पर्ने हुन्छ नि त। चिसो चाहिँ उनीहरूले सहँदैन, गर्मी ठाउँमा बस्नेहरू हो नि त। अनि हाम्रोतिर चाहिँ जाडो हुन्छ एकदमै। त्यही भएर त्यसैको लागि मैले चाहिँ यो काठ तल भुइँमा बिछ्याइदिएको छु। अनि अब यतिको भएपछि अलिक चिसो निक्लिँदैन। अनि यो काठ बिछ्याइसकेपछि यहाँ माथिबाट चाहिँ यो मसिनो यो भुस लगाउने हो, काठकै भुस। अनि यो काठहरू चाहिँ अस्ति हाम्रो घर बनाउँदाखेरि, हाम्रो घरको ताला छाप्दाखेरि चाहिँ यो टुक्रा टुक्री निक्लेको थियो क्या। अनि अब यसलाई चाहिँ मैले युज गर्दैछु अहिले यिनीहरूलाई चाहिँ, अनि सदुपयोग गर्दैछु भनौँ न यो काठ टुक्रा टुक्राहरूलाई। अब यति भएपछि मेरो चाहिँ रेडी भइसकेको छ अब चाहिँ खोर। यो चाहिँ मेरो दोस्रो लटको ब्रोइलर कुखुराको चल्लाहरू हो, हिजो ल्याइदिनु भएको आप्पा आमाले। यिनीहरूको लागि चाहिँ म यिनीहरूकै लागि खोर बनाएको। अनि अहिले चाहिँ यहाँनिर घाममा निकालेको मैले होइन, चिसो छ क्या, हिजो ल्याएको राति। अनि त्यो रातो बत्ती पनि थिएन, तातो न्यानो बनाउने। अनि यिनीहरूलाई एकदमै जाडो लागेको हुनाले यिनीहरूलाई चाहिँ एकछिन घाम तपाउनु निकालेको। अनि त्यो खोर पनि म बनाउँदैछु, नभए चाहिँ अलिक दिन यही झकमा तलबाट कार्टुन बिछ्याएर अनि भुससुस लगाएर न्यानो पारेर बत्तीमा राखेर अलिकति ठुलो भएपछि मात्रै त्यो खोरमा लगाउँदा पनि हुन्छ हुन त। अनि अब हेरौँ के के हुन्छ, त्यसो भयो भने त्यसै राख्छु यिनीहरूलाई, यहाँ न्यानो होस्, पछिको त्यो खोरमा म सार्छु। तर अहिलेको लागि चाहिँ त्यो खोर बनाउँदैछु म। 25वटा छ। अब यो दोस्रो लटको हो मेरो चल्लाहरू चाहिँ। यति पछि चाहिँ अब हिउँदो लाग्छ, धेरै जाडो हुन्छ होइन, यो लेकतिर हुँदैन। अनि त्यही भएर म हाल्दिनँ यो वर्षको लागि चाहिँ। बाङ्गो खायो फेरि। बाङ्गी गइस् कि बाङ्गी गइनस् हौ?
भाङ्गी गइनस् जस्तो छ। त्यो भएर निस्किँदैन होला। कोर्ने कैयोले आँखामा जति देखाइसक्यो मूल बाटो मनको आँखाले। पुरा धाप्टो खो अक्छा सानो आउनु नि वाट्ने मुवा पर्ने रहेछ। वाट्ने अक्छा सानोमा ड्याङ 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 धाप्टो मुखि। मुनि लुक ढाडो कसैको अल्कोली रहेछ त। ल, अब चाहिँ मेरो सानो चल्लाहरूको खोर पनि रेडी भयो। काठले बारेको छु वरिपरि, अनि बिचमा यो भयो खोर। अब यहाँनिर चाहिँ भुस लगाउँछु म, अनि भइहाल्यो। यति पछि यहाँनिर भुस लगाउने, यहाँ माथि कुखुरा लगाउने, अनि बत्ती चाहिँ रातो बत्ती यताबाट लिएर बाल्ने। अहिले चाहिँ लाइन गएको छ हो। ल, रेडी भयो आजको लागि मेरो कुखुराको खोर। अब चाहिँ यहाँ माथि म भुस टक्क छरिदिन्छु, अनि त्यहाँ माथि चाहिँ कुखुराहरूलाई लगाइदिन्छु। तातो तातो हुन्छ नि त, भुस त लगाउनै पर्ने हुन्छ, सो भुस लगाउँछु अब चाहिँ म। ल, मेरो कुखुराहरूको चाहिँ खोर फाइनली एकदम रेडी भइसकेको छ हो। यो चाहिँ मैले काठको सानो सानो भुस लगाएको, अनि रातो बत्ती पनि आइसकेको छ। अब चाहिँ यो कुखुराको चल्लाहरूलाई चाहिँ खोरमा राख्ने बेला। अब चाहिँ यिनीहरूलाई अब यहीँनिर राखेर हुँदैन होइन, अब मजाले यहाँनिर घुमफिर गर्ने अनि एकदम टन्न चारो खाने है। चारो त टन्नै खाइराखेको रहेछ, टन्नै चारो खाने, हग्ने यहीँनिर, अनि छिटो छिटो बढ्ने, अनि त्यसपछि मलाई चाहिँ एकदम धेरै फाइदा दिने है। ल, चल्लाहरूलाई चाहिँ मैले राखिसकेँ। अब यिनीहरूको ठाउँ बनाइयो नि त आज फाइनली। अबदेखि यहाँ तातो हुन्छ, न्यानो हुन्छ, अनि यहीँनिर चारो दिने, मजाले खेल्छ, खुल्ला छ, रमाइराखेको छ यिनीहरू पनि है। अनि तर भने यहाँ अब पानी पऱ्यो ओऱ्यो भने बर्खा मास छ, करेन्ट हुँदैन हो, अनि बत्ती नभएपछि अलिक समस्या हुने हो, नभए त मेरो कुखुराहरू एकदम राम्रै हुन्छ। अब यतिको गाड पनि सानो ठुल्ठुलो होइन, कत्रो ठुल्ठुलो गाड पनि छ, खान्छ यिनीहरूले मनग्गै चारो। कस्तो मजाले रमाएको है मेरो कुखुराहरू, आमामा। अनि यो एउटा चाहिँ साह्रै भिजी गयो हो हिजो। अब चाहिँ मैले मेरो कुखुराहरूको खोर पनि रेडी बनाएर हाली पनि सकेँ फाइनली है। अनि 25वटा हो, अब थाहा छैन कतिवटा अब के कसो हुन्छ र सबै बाँच्यो भने राम्रै हुन्छ। बत्ती पनि छ अनि रमाइरहेको छ यिनीहरू चाहिँ। रातो बत्ती मैले मगाएको हो 100 वाटको, अनि अब यसले अलिक न्यानो गराउँछ नि त बत्तीले, अनि यिनीहरूलाई चाहिँ ठिकै हुन्छ। यी रमाउनु थाल्यो, अब कुद्नु थाल्यो। वाउ, कति रमाइलो हो भन, कुखुराहरूलाई पनि रमाइलो छ, टन्न चारो खाएको छ गाड। अब अहिलेलाई चाहिँ यहाँ प्लेटमै म चारो दिँदैछु कि, अब अलिक अलिक दिनपछि चाहिँ यिनीहरूलाई म फेरि यिनीहरूको चारो खानेमै चारो दिन्छु। अहिलेलाई चाहिँ यहीँनिर खान्छ। यसरी कुखुरा चाहिँ पालिँदैछ, के कसो हुन्छ पछि होइन। अनि राम्रै छ अहिलेसम्म। मेरो कुखुराहरूको चाहिँ रेडी भयो खोर। अब चाहिँ यिनीहरूलाई यहीँनिर चारो पानी सबै हुन्छ हो। यदि पानी परेन, करेन्ट चाहिँ आइराख्यो भने चाहिँ यिनीहरूलाई राम्रै हुन्छ, कुनै समस्या आउँदैन होइन। अब दाना चारो पानी दिइन्छ यहीँनिर, अनि बत्ती छँदैछ अलिक तातो बनाउने रातो बत्ती। अनि यदि पानी ज्यादा परेन अनि करेन्ट गएन भने चाहिँ यिनीहरूलाई समस्या छैन। फेरि यिनीहरूलाई करेन्ट गयो भने चाहिँ एकदम समस्या हुन्छ क्या। अब यिनीहरू बत्ती नभएपछि खाँदैन हो, अनि खाँदैन, गुटुमुट्टु परेर बस्छ, अँध्यारोमा यिनीहरू चलफिर गर्दैन, त्यही भएर अलिक गाह्रो हुने हो। यदि करेन्ट आइराख्यो भने चाहिँ राम्रै हुन्छ यिनीहरूको लागि पनि।
ठुलो खालके ब्रोइलरहरू, मेरो परको चाहिँ पहिलो लटको कुखुराहरू हो। अहिलेसम्म चाहिँ ठिकै छ। यिनीहरूलाई कति राम्रो देखेको आमै। ल, अब चाहिँ म लागेँ घाँस काट्नु। पानी पर्छ भनेको पानी चाहिँ परेन, अलिअलि घाम लाग्दैछ है। एकछिन मात्र हो घाम लाग्छ, फेरि एकैछिनमा पानी पर्ने बेला भइहाल्छ। अनि पानी पर्छ भनेर लुगा उठायो, फेरि घाम लाग्छ, फेरि घाम लाग्यो भनेर लुगा बाहिर सुकायो, फेरि पानी पर्छ। यो लेकतिर यस्तै हो। अब म चाहिँ लागेँ मेरो डेली रुटिनतिर लागेँ म चाहिँ घाँस काट्न। कच्चे डोको पन्जा लगाएर एक बारी घाँस त ल्याउनै पर्ने हुन्छ है। काम केही छैन भने पनि गाउँघरमा बसेपछि एक बारी घाँस, एक बारी दाउरा अनिवार्य। यो चाहिँ एकदम कम्पलसरी हो क्या। कम्पलसरी भनिसकेपछि त्यही त अनिवार्य। I am going to cutting grass है। म चाहिँ लागेँ। कस्तो मौसम चाहिँ घमाइलो राम्रो भएको छ क्या। पानी पर्ला भनेर सोचेको थिएँ, पानी पर्न पर्न पनि आँटेको थियो, तर पानी चाहिँ परेन। त्यही भएर म चाहिँ घाँस काट्नु जाँदैछु। नानीलाई चाहिँ सुताइराखेको छु। अब त टेन्सनै छैन, उसको बोजू घरमा हुनुहुन्छ। काम जाँदा पनि अब बा नानी उठ्यो कि, बा नानी लड्छ कि के भन्ने कुराको चाहिँ टेन्सन हुँदैन, किनभने उसको बोजू र बाजे हिजो आइसक्नु भएको छ नि त झापाबाट। अनि उसको बोजू चाहिँ घरमै बस्नुहुन्छ, हाम्रो सासुआमा चाहिँ, अनि उसको बोजूले हेरिहाल्नुहुन्छ। त्यही भएर ढुक्कसँगले अब काम गर्नु पाइने भयो। हाम्रो आपा चाहिँ मकै लगाउँदै हुनुहुन्छ, खन्दै। अबेला भइसक्यो अरे नि त, अनि त्यही भएर। मकै चाहिँ बढिसकेको छ हाम्रो बारीको। मौसम खुलेको छ अहिले एकछिन चाहिँ। ल, म चाहिँ आज यहाँ डिलमा काट्नु पऱ्यो घाँस, बारीको डिलमा सफा पनि हुन्छ बारी हो। यतातिर काट्नु पऱ्यो। अलिअलि त निङ्गुरहरू पनि पलाउनु पर्ने अब। ल ल ल ल। पर चाहिँ हाम्रो आप्पाले बारी खन्दै हुनुहुन्छ, बारी खन्दै मकै लगाउँदै हुनुहुन्छ हो। अनि ढिलो भइसक्यो नि त, हिजो झापाबाट आउनुभएको, त्यही भएर अनि ढिलो भइसक्यो, त्यही भएर खनेर लगाउँदै हुनुहुन्छ। कति धेरै मेहनत गर्नुहुन्छ हाम्रो आप्पा चाहिँ, काम थोरा गर्नुहुन्न, साह्रो काम गर्नुहुन्छ हौ। आफै खन्दै आफै के गर्नुहुन्छ के गर्नुहुन्छ है, घाँस भनौँ के भनौँ। पहिला पहिलाको बुढो मान्छेहरू कम्ता दह्रो हुँदैन, फेरि मेहनती पनि हुन्छ। हाम्रो आप्पा 72 वर्ष पुगिसक्नु भयो र पनि अब यत्तिकै बारी खन्नुहुन्छ, के गर्नुहुन्छ हो। हामी त सकिँदैन यसरी काम गर्नु। ल, मेरो चाहिँ भारी पुगिसक्यो, अब चाहिँ जान्छु कोटमा थुपारेर घरतिर। पानी पनि पर्न आँट्यो। कस्तो घाँसको बारी नि गरौँ हो। अनि अब चाहिँ रात परिसकेको छ, अलमोस्ट 6 बज्न आँटिसकेको छ। अनि अब चाहिँ मैले खाना सब्जी बनाउनु पर्ने हुन्छ छिटो छिटो। सानो नानी छ, छिटो छिटो खाना सब्जी बनाएर चाँडै सुत्नुपर्ने हुन्छ। भरे लाइन हुँदैन के हुँदैन, राति जाडो हुन्छ होइन गाउँठाउँमा। अनि त्यही भएर आजको लागि चाहिँ मैले भिडियो यति नै इन्ड गर्दैछु। यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। यति भन्दै फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई।